बालेन सरकार बनेको 4 महिना भयो, कस्तो लाग्यो सरकारको काम?
बालेन सरकार बनेको 4 महिना भयो, ठिक काम गरेको छ गर्न चाहिँ होइन। तर यी बिचौलियाहरूले चाहिँ बालेन सरकारलाई ढलाउनलाई हरेक चाहिँ द्वन्द्व आतङ्क दुनियाँ तनाव धर्म सम्बन्धीको कुरो गरिरहेछ होइन। तर चाहिँ ज्ञानेन्द्र शाही जुम्लाकै भए पनि उसको आफ्नो उसमा गर्न सके पनि केही पनि छैन। तर बालेन सरकारकै मात्रै जिम्मा त होइन नि, उसले पनि त गर्न सक्थ्यो नि त, हो कि भन्नु त? अनि किनभने अलिकति राम्रो काम गर्नेलाई चाहिँ उनीहरू खुट्टो तान्ने, उनीहरू राम्रो काम गर्न नसक्ने। ज्ञानेन्द्र शाही त्यहाँबाट आएर जुम्लाबाट आएर चाहिँ जुम्लाको सम्पत्ति लिएर चाहिँ यहाँ घर ठडेर बसेको होइन, हो कि होइन? मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, धन्यवाद।
कुन काम सबैभन्दा राम्रो लाग्यो बालेन सरकार?
बालेन सरकारको अब चाहिँ अहिले चाहिँ देखौँ न, यहाँनिर अब चाहिँ बाढी आउँदाखेरि यतातिर कति डुबान हुन्थ्यो त्यो हटायो र चाहिँ अहिले चाहिँ राम्रो काम गरिरहेछ। यताउति गर्दा गर्दा पनि बालेन सरकारलाई चाहिँ अलिकति डाउन गर्न लागेको छ। तर बालेन सरकारलाई डाउन गर्न सक्दैन, अझै 10 वर्ष चाहिँ डाउन गर्न कसैले सक्दैन।
तपाईँले भन्नुभयो बिचौलियाहरूले ढाल्ने कोसिस गरिरहेछन् भनेर, तर धेरैले त पार्टीभित्रैबाट त्यस्तो कोसिस भइरहेछ, पार्टीभित्रैबाट नेताहरू बालेनलाई ढालेर आफू बन्नुपट्टि लागेका छन् भनेर भन्छन् नि।
होइन, त्यो चाहिँ किनभने कहिले पनि बालेनलाई चाहिँ ढालेर पार्टीबाट चाहिँ रासोपाको त्यो त्यस्तो हुँदैन। यो चाहिँ समाचारमा फेक ऊ मात्र हालेको हो, त्यस्तो हुन सक्दैन।
पार्टीभित्रबाट चाहिँ बालेन ढालिँदैन,
ढालिँदैन, कन्फर्म हो, यसमा ग्यारेन्टी नै छ।
बाहिरबाट त कसरी ढाल्छ र, त्यत्रो बहुमत छ।
होइन, त्यो बहुमत छ, तर चाहिँ किन भन्दाखेरि त्यस्तो चाहिँ गर्न सक्दैन।
तर आन्दोलन चाहिँ धेरै भइरहेछन् नि।
आन्दोलन धेरै भएछ। अब चाहिँ एउटा बाइक लिएर चाहिँ एउटा चाहिँ अब म यहाँ बसेँ भने तिमी यहाँ नबस, तिमी अब जाऊ भनेर भन्दाखेरि आफै आफै चाहिँ अब चाहिँ जुम्लाको गणेश नेपाली अब ऊ आफै आगो लाउँछ भने सबैलाई त्यो चाहिँ शहीद घोषणा गर्ने बालेन सरकार सबैलाई गर्ने। त्यत्रो 2000 चाहिँ त्यो पोहोर भदौमा 23-24 घटनामा त्यो सबैलाई शहीद घोषणा गरेको छ त। यो त जे गर्दा नि हुने जसो गर्दा नि हुने त्यस्तो होइन नि त। एउटा धर्म सम्बन्धीको यताउति गएर चाहिँ द्वन्द्व आतङ्क मचाउने होइन।
यो जसले आन्दोलन गरिरहेछ, जसले विरोध गरिरहेछन्, जो सडकमा निस्किरहेछन्, उनीहरूको पनि त समस्या होला नि, नत्र किन निस्किए होला?
समस्या चाहिँ कस्तो भन्दाखेरि अब रासोपाको चाहिँ समर्थकहरूले चाहिँ अब कहिले पनि चाहिँ विरोध गरेको छैन। यो एमाले काङ्ग्रेसकाहरू चाहिँ पहिला कुर्सीमा बस्न पाएको थियो, अनि अहिले कुर्सीमा बस्न नपाएपछि अनि त्यहाँदेखि उनीहरूलाई नै उचालेर चाहिँ तँ गएर यस्तो गर्न, त्यहाँनिर गएर आन्दोलन गर्दै भनेर त्यो भरौटी उसमा लागेको छ।
कस्तो लागिरहेछ बालेन सरकारको काम?
हजुर, बालेन सरकारको काम एकदमै राम्रो लागिरहेछ। यति छोटो अवधिमा, यति छोटो समयमा यति अलिकति परिवर्तन अब धेरै देखिएको छु।
के परिवर्तन भयो 4 महिनामा?
परिवर्तन भन्नाले अब जस्तै भनौँ, अब असनतिर बजारतिर जाँदाखेरि कति पनि ठेलमठेल मान्छेहरू जताभावी बाइकहरू पार्किङ गरेर रोड रोडमै पसल राखेर मान्छेलाई, हिँड्ने मान्छेलाई त बडो शास्ति बनाइरहेको थियो। अहिले बालेन सरकार आएदेखि रोडहरूमा खुल्लाम खुल्ला हिँड्नु पाइरहेछ। हिँड्ने मान्छेहरूलाई, पाइदल हिँड्ने मान्छेहरूलाई निकै राम्रो सजिलो भइरहेछ।
बालेन सरकार आएपछि पैदल हिँड्नेहरूलाई सजिलो भयो, अरू चाहिँ के काम राम्रो लाग्यो?
अब अरू राम्रो लागेकै भन्ने कुरा चाहिँ के भने अब अहिले अब तत्काल सरकारले गर्छु गर्छु चाहिँ भन्दैछ, अब तत्काल गर्नु सकेको चाहिँ छैन। यी भ्रष्टाचारीहरू सबैलाई कोचेर देखाउनु पर्यो। अनि त्यहाँदेखि यो बालेन सरकारलाई धेरै जनताहरूले झन् हाई हाई गरिदिन्छौँ।
तर आफ्ना विरोधीहरूलाई भ्रष्टाचारीको नाममा पक्राउ गर्नु थाल्यो भनेर विरोध पनि भइरहेछ नि।
होइन, त्यो त हुँदै गर्छ। अब यो अहिले जे पनि बोलिरहेछ, अब राम्रो काम पनि भइरहेछ, राम्रो काम गर्ने मान्छेलाई खुट्टा पनि तानिरहेछ, राम्रो काम गर्ने मान्छेको विरोध धेरै भइरहेको हुन्छ। जति राम्रो काम गर्छ त्यति विरोध बढी नै भइरहेको हुन्छ। त्यही हो।
कति वर्षको हुनुभयो?
म 17।
भनेपछि जेनजी हो?
हजुर, एकदम।
आन्दोलनमा जानुभएको थियो पोहोर सालको,
गएको थियो।
त्यो आन्दोलनपछि अहिले बालेन शाहको नेतृत्वमा सरकार छ, कस्तो लागिरहेछ बालेन सरकार?
ठिक छ, एकदम गरिरहनु भएको छ, यसरी नै अघि बढ्नुपर्छ। तर यसो अलिकति यो भ्रष्टाचारहरू छ नि, त्यस्तोलाई चाहिँ हटाउनु पर्यो कि।
भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नपट्टि लागेको छ सरकार?
लागिरहेछ अहिले त, त्यस्तो भ्रष्टाचारहरूलाई पक्रिरहेछ, व्यवस्था गर्नु पर्यो कि भ्रष्टाचारहरूलाई चाहिँ एकदम।
सरकारको कुन काम चाहिँ सबैभन्दा राम्रो लाग्यो?
त्यही अब विकास भइरहेछ, बिस्तारै विकास हुन्छ, एकैचोटि त कहाँ हुन्छ र सबै होइन, बिस्तारै विकास हुन्छ अब। त्यही हो।
तपाईँ जस्तो युवाले, जेनजीले सरकारबाट के खोजिरहेछ, के गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ?
हामीले त त्यही हो, अब गरिब दुखीहरूलाई सहयोग गरून्। अब यस्तो गरिब दुखीहरू यसरी यस्तो बाटोहरूमा माग्दै नबसुन् होइन, त्यस्तोलाई चाहिँ सहयोग गरून्, त्यही हो।
4 महिनामा कस्तो लाग्यो सरकारको काम?
अहिलेसम्म सरकारले गरेको काम त राम्रै छ, नराम्रो भन्दिनँ। अब भत्ता बढाउँछु भने 4000बाट 6000 पुर्याउने हो कि होइन त्यो पनि आशा गर्दैछौँ हामी। ल
तपाईँलाई चाहिँ कसले भन्यो भत्ता बढाउँदैछ भनेर?
त्यहाँ उनीहरूले उसमा सुनेको मैले त्यो फेसबुकमा भनेको हो कि होइन अब भगवान् जाने के थाहा।
अहिलेको बजेटबाट त बढाएन, अब आउने बजेट
चुप्पै बोलाइ बोले अब साउनदेखि भने बनाए चाहिँ हो कि होइन अब कसो के होला उनीहरूले पनि जान्लान्। अब
ए साउनदेखि बढ्छ भन्ने आश छ।
आश चाहिँ छ। हामी कति बाँचौँला र अब 80 पुग्नु लाग्यो है। अब 4-5 वर्षमा भए खाउँला, नभए हामीलाई पुगिहाल्छ। यसै
सबैभन्दा राम्रो काम चाहिँ के लाग्यो यो 4 महिनामा?
4 महिना उनीहरूले गरे। अब आइतबार बिदा दियो, न त शनिबार मात्रै थियो, त्यो पनि अब उनीहरूलाई कर्मचारीहरूलाई राम्रो छ, हाम्रो काम राम्रै भएको छ अहिले।
कर्मचारीलाई के राम्रो भयो र? दुई दिन दुई दिन उभिएर बच्चाको पढाइको भविष्य बिग्रियो थाहा छैन तपाईँलाई। अनि अब सबै कुरो गरौँ भन्न मिल्छ?
होइन, गर्नु त गरियो, गर्नु त गरियो, नगरी होइन यसै हो। अब हामीले भन्यो भने सरकारको नियम है जस्तो पनि पालना गर्नुपर्छ है। हामीलाई यो अब हामी कति बाँचौँला, हामीलाई भत्ता सर्ता हामी बुढाखाकालाई बस्न खान पाए हामीलाई पुग्यो।
यो 4 महिनामा प्रधानमन्त्री बालेनका कामहरू तपाईँलाई कस्तो लाग्यो?
पहिलाभन्दा त आफैले आँखाले देखेको कुरो गर्ने हो। अहिले बाटो चाहिँ नि मान्छेहरूको लागि सुविस्ता चाहिँ नि हुँदै आइरहेछ। पहिलाको भन्दा त धेरै राम्रै भइरहेछ जस्तो पनि छ आँखाले हेरेर। पहिला त बाटो बिग्रे पनि मतलब छैन, मान्छेहरूले त्यही इँटा फकालेर हानेर गए पनि मतलब छैन। अहिले बालेन सरकारले चाहिँ नि मान्छे हिँड्ने बाटो चाहिँ नि सबैको नजरमा चाहिँ नि राम्रै गरे जस्तो लाग्छ।
मान्छे हिँड्ने बाटो चाहिँ ठिक भइरह जस्तो लाग्छ।
हजुर,
यो 4 महिनामा तपाईँलाई सबैभन्दा राम्रो लागेको काम चाहिँ के हो?
मलाई सबभन्दा राम्रो लाग्ने अब बालेन सरकारले चाहिँ नि मान्छे यस्तै पानी परेको बेला चाहिँ नि सबै ठाउँमा चाहिँ नि पातीहरू बनाएर राखेको छ सबैलाई, किनभने सबैसँग मान्छेहरूसँग छाता हुँदैन, तर कुनै मान्छेलाई सुविस्ताको लागि चाहिँ नि पातीहरू बनाएको धेरै राम्रो लागेको छ।
तपाईँ यातायात क्षेत्रमा आबद्ध हुनुहुन्छ, त्यो क्षेत्रमा यो सरकार आइसकेपछि प्रगति के भएको छ?
प्रगति यस्तै हो, पहिला 500 रुपियाँ 1000 रुपियाँमा चल्ने ठाउँमा अहिले चाहिँ नि 10,000 20,000 भनिरहेछ। एक दिन यस्तै ताल पऱ्यो भने अब बालेन सरकार पनि सायद चाँडै नै फर्केला जस्तो लाग्छ,
यातायात व्यवसायीहरूको लागि राम्रोभन्दा नराम्रो भएको छ।
नराम्रै भइरहेछ।
खास समस्या चाहिँ के छन् अहिले? सरकारले के क्षेत्रमा काम गर्नुपर्ने छ यातायात व्यवसायीहरू, यातायात चालकहरू, अब त्यो क्षेत्रका मान्छेहरूको लागि?
अब यातायात व्यवस्थाको लागि चाहिँ के गर्नु पर्यो भने समितिमा पनि मान्छेलाई सिस्टम बनाउनु पर्यो। समितिमा पनि त्यत्तिकै पेलिरहेछ। अब ट्राफिकहरूले पनि ड्राइभरहरूले पनि दिनको 1000 रुपियाँ कमाउनलाई गाह्रो, बजार ल्याउनु गाह्रो छ, 2000को 1500को चिट काटिदिन्छ। यसो रिस उठ्दा त त्यही मान्छे मार्ने, ट्राफिकलाई नै मार्ने जस्तो पनि लाग्छ।
यो जस्तो भन्छन् बिहानीले दिनको सङ्केत दिन्छ, बालेन सरकारले चाहिँ जस्तो किसिमको आशा गरेर चुनावमा भोट हालेका थिए त्यो आशा पुरा गर्छ जस्तो लाग्छ?
आशैमा त छु, तर पुरा होला नहोला अब आफ्नो आयु हुन्छ कि हुँदैन त्यो ठेगान छैन। तर सकेसम्म चाहिँ नि बालेनले चाहिँ नि जसको नाम राख्ने हो भने चाहिँ नि राम्रै गर्नु जस्तो लाग्छ।
कस्तो लागिरहेछ बालेन सरकारको काम?
होइन, अहिले छिटै पनि छ, अब यही भन्न त सकेका छैन होइन, तर पहिलेदेखिको नतिजाले चाहिँ नि अब बालेनले केही गर्छ जस्तो छैन, सुकुम्बासीलाई होला केही भन्ने आश गरेर झन् उठाउने भयो होइन। खास बालेनले राम्रो टिकाउ होला जस्तो चाहिँ लागेको छैन। अब राजै नआइकन देश बन्ला जस्तो अवस्था छैन। हामीहरूको चाहना चाहिँ यही नै छ।
बिहानीले दिनको सङ्केत गर्छ भन्छन्, बिहानी चाहिँ ठिक देख्नु भएको छैन।
बिहानी ठिक छैन। बिहानी भन्नाले अब भर्खर उजाएको घाममा पनि यस्तो ऊ भइरहेको छ, उथल पथल भइरहेको छ, खासै हुन्छ भन्ने चाहिँ अझै पनि छैन। एक फेर राजै नआइकन देश बचाउला जस्तो लाग्दैन।
4 महिना अगाडि चुनाव हुँदाखेरि, 4 4.5 महिना अगाडि जनताको ठुलो आश थियो।
हजुर, आश थियो एकदम
यति छोटो अवधिमा कुनै पार्टीलाई यति ठुलो बनाएको यो सायद पहिलो पटक होला।
पहिल्यै
हो, 4 महिनामा चाहिँ निराश हुने स्थिति आइसक्यो।
आइसक्यो, एकदमै आइसक्यो। अब हामीले बालेनको मात्रै मुख हेरेर अलि होला जस्तो देखाएको छैन। अब जनतै नउठिकन हुँदैन, जनतैले गरे हो बालेनलाई पनि। अझ तैपनि 6 महिना वर्ष दिन हेरौँ, स्थानीय चुनावमा त देखिहाल्छन् परिणाम होइन। यही नै।
यो धेरैले के पनि भन्छन् भनेपछि नेपालीहरू चाँडै आश गर्छन्, छिट्टै निराश हुन्छन्।
हजुर,
आश गर्दाखेरि चाहिँ अलि सोचेर बुझेर त्यसलाई विश्वास गर्नु होइन, एकचोटि विश्वास गरिसकेपछि चाहिँ अलि समय दिनु भनेर भन्छन्। अब बालेनको बारेमा यति छिटै निराश हुनुपर्ने स्थिति पनि त अलि नहोला नि त, अलि समय त दिनु पर्यो नि।
होइन, 6 महिना वर्ष दिन त हेर्नै बाँकी छ होइन। सुकुम्बासीलाई अब केही व्यवस्था गर्यो भने त उसले सरकारले गर्ने त यही नै हो। जनताको चाहिँ सुविधा हेरिदियो भनेदेखि हामी यसैमा ढुक्क छौँ नि। अब सरकार त एउटा नभई भएन, बालेन आएर चाहिँ गर्दैनन् नभनौँ न, गर्छ, गर्न त उसलाई पनि टाइम दिनुपर्ने होला होइन, नयाँ हुँदाखेरि। अब खासै अब मैले के भन्नु,
एउटा त सुकुम्बासीको विषय तपाईँलाई ठिक लागेन होइन, अरू चाहिँ त्यस्तो 4 महिनामा गरेको काम कुन चाहिँ राम्रो लागेन?
हजुर, 4 महिनामा गरेको कामहरूमा चाहिँ नि अब बालेनले गरेको काम नराम्रो पनि छैन, सबै कुरो यही
सबैभन्दा राम्रो चाहिँ कुन काम लाग्यो?
बालेन सरकारले गरेको। बालेन सरकारले अब राम्रै काम त अब खासै देखिया छैन।
त्यति खासै नराम्रो पनि देख्नु भएन, खासै राम्रो पनि देख्नु भएको छैन, बिचमा हुनुहुन्छ।
अहिले यति छिटै अब हजुर हजुर।
बालेन सरकार आएको 4 महिना भयो, कस्तो लाग्यो सरकारको काम?
सरकारको काम सन्तोषजनक छ, त्यति नराम्रो किनभने उहाँ नयाँ पुस्ता हुनुहुन्छ र उहाँले गर्नु परेको कामहरू, गर्नु खोजेको कामहरू चाहिँ एकदम सन्तुष्टि छ।
बालेन सरकारको कुन चाहिँ काम तपाईँलाई सबैभन्दा राम्रो लाग्यो?
उहाँको धेरै जसो प्रायः जसो जनतामुखी हुनुहुन्छ उहाँ, र उहाँले जनमुखी भएको कारणले उहाँ चाहिँ मलाई एकदम ठिक लाग्छ।
धेरै ठाउँमा त विरोध पनि हुन थाल्यो नि त, धेरैले विरोध गरिरहेछन्,
त्यो विरोध त अब विगतमा पनि नभयो होइन, र युवाहरूको नेतृत्व गर्नुभएको छ, उहाँलाई चाहिँ हामी सहयोग गर्न चाहन्छौँ।
युवा नेतृत्व छ, बालेनले गर्छ भन्नेमा चाहिँ आशावादी हुनुहुन्छ।
म 100% आशावादी छु।
के गर्नु पर्यो, के गर्योदेखि चाहिँ आफ्नो मतको कदर भए जस्तो लाग्थ्यो तपाईँलाई? के गर्नुपर्छ सरकारले, के भन्नुहुन्छ?
अब खासै म के भन्न चाह के भन्ने होइन, उहाँले गर्नुपर्ने चाहिँ जनमुखी हुनु पर्यो, जनतामुखी हुनु पर्यो र हरेक ठाउँको जनताको समस्या बुझिदिनु पर्यो। अनि जहाँ विकट क्षेत्रहरू छ उहाँ अलिक विकासको पहुँचभन्दा टाढा उहाँ जनताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो उहाँको चाहिँ नि उहाँ चाहिँ समस्या समाधान गरिदिनु पर्यो।
बालेन सरकार आएको 4 महिना भयो, के फरक भयो यो 4 महिनामा?
पहिलाको सरकारको भन्दा अलिकति फरकै जस्तो देखिन्छ।
तपाईँको जीवनमा चाहिँ के फरक भयो? तपाईँले जो सरकारबाट सेवा सुविधाहरू लिइराख्नु भएको थियो होइन, जस्तो अब राज्य जसरी चलिरहेको थियो त्यसमा दैनिकीमा केही चेन्ज आयो?
चेन्ज के आउनु खै, हामीले केही सरकारी जागिर खाएको छैन, केही चेन्ज हुनु
सरकारी कार्यालयबाट पाउने सेवा सुविधाहरूमा चाहिँ
छैन, केही सरकारी कामै गरेको छैन, के सेवा सुविधा पाउनु।
अब के लाग्छ, बालेनले कस्तो गर्लान्, राम्रो गर्लान् कि कोही त ए बालेन पनि उस्तै हो भन्नु पनि थालिसके?
अब भर्खर 4-5 महिना त भयो, अब अझै बाँकी छ नि त हेर्नुलाई त टाइम त भर्खर स्टार्टिङ हुँदैछ।
हेर्नु पर्यो।
हजुर।
बालेन सरकार आएको 4 महिना भयो, ठुलो आशा थियो जनताको, ठुलो बहुमत दिए, कस्तो लागिरहेछ बालेन सरकारको?
अब बालेन सरकारको त ठिकै हो, मलाई त त्योभन्दा पनि गर्नु त गर्छ होला, अलिअलि त बिस्तारै हुन्छ नि, एकैचोटि त कहाँ हुन्छ त्यो होइन। अब टाइम त लाग्छ, त्यत्रो वर्ष भइसक्यो ऊ गरिरहेको, अब टाइम लाग्छ। मेरो विचारमा चाहिँ बालेनले चाहिँ गर्छ,
पुराना दलहरू पुराना नेताहरूभन्दा बालेनले गर्छ जस्तो लाग्छ।
मलाई त गर्छ जस्तो लाग्छ। पुरानो सबै खतम भइसक्यो, त्यत्रो भइसक्यो, खै पुरानोलाई केही गर्न सकेन। उसले उसलाई उसले उसलाई ताने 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 ताने, कहिले त्यहाँ जाने कहिले त्यहाँ जाने होइन। अब नयाँ त खास त्यस्तो त अलिकति छैन त्यस्तो मेरो विचारमा है, मेरो विचारमा लागेको कुरा। अब अलिअलि त गर्छ बिस्तारै, एकैचोटि त कहाँ हुन्छ त्यो। अब सबैले बढायो, यस्तो भयो उस्तो भयो भन्ने मात्रै हो कि त्यो जे पाउनलाई पनि अलिकति त घुमाउनु त पऱ्यो नि, हामी जनतालाई पनि अलिकति हेर्नु पर्यो। यो भएन त्यो भएन भन्नुभन्दा पहिला उनीहरूलाई काम गरिदिनु पर्यो क्या, त्यही हो, काम गरिदिनु पर्यो।
काम गर्नलाई समय दिनु पर्यो।
समय चाहिन्छ, समय त अवश्य चाहिन्छ, समय नभएको त कहाँ। अब हाम्रो यो सानो पसल खोल्नलाई त त्यत्रो समय लाग्छ, बिस्तारै बिस्तारै। अब देशै परिवर्तन गर्यो भने त धेरै गाह्रो कुरा हो नि त्यो। सबै पहिलाले खायो लायो सबै सिद्धियो, अब सबैको पुरानो पुरानो सब छानबिन गर्नुपर्छ मेरो विचारमा, गरेर सबैलाई तह लाउनुपर्छ। यो सबैलाई नजागेसम्म केही हुनेवाला छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो 4 महिनामा बालेनको कुन काम चाहिँ तपाईँलाई खुब मन पर्यो?
बालेनको काम भन्दा पनि मलाई सबैभन्दा बेस्ट लागेको चाहिँ यो लाइसेन्सको विषयमा पनि। अब लाइसेन्स पहिला लिनलाई त्यत्रो त्यत्रो कुर्नुपर्छ, अहिले त जाने बित्तिकै मोबाइलबाट हेर्न मिल्छ, सबैबाट हेर्न मिल्छ भन्छ होइन। अब सबैले अब त्यही हो, बेस्ट चाहिँ त्यो लाइसेन्सको अब सबै गरिरहेछ, नगरेको भन्यो भने के गरिरहेछ कि उसले चाहिँ सबै ठाउँ ठाउँमा चाहिँ उसले के के गर्नु सक्छ उसले चाहिँ गरिरहेछ मेरो विचारमा।
यो रवि बालेन बीच मनमुटाउ सुरु हुन थालिसक्यो भन्ने न्युज पनि आइरहेछन्। के यो लामो जाला बालेनको या रविले बीचमै ओभरटेक गर्ला?
त्यो मान्छेको भ्रम मात्र हो क्या, त्यो त्यस्तो खटपट चाहिँ उनीहरूको छैन जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो मान्छेले अब विभिन्न तालको आकलन गर्छ, अब विभिन्न तालको हुन्छ, मलाई चाहिँ त्यसको खटपट चाहिँ केही होला जस्तो छैन। अहिले चाहिँ 5 वर्षसम्म हेर्न दिनुपर्छ बालेनलाई नै, त्यही हो मेरो विचारमा। अब हामी ललितपुरवासी हो होइन, हामी नेवारहरू हो, अब हाम्रो विचारमा चाहिँ जे होस् गर्नु चाहिँ गर्छ उसले। त्यो मान्छे त्यस्तो यताउता उ गर्ने मालको मान्छे खालको छैन।